फेरि पनि welcome back to our YouTube channel US Vlog। तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि आज फेरि पनि नयाँ भिडियो लिएर आएको छु। तपाईँले हेरेर इन्जोय गरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ होइन, तपाईँहरूले कमेन्ट बक्समा पनि लेखेर हामीसँग कमेन्ट गर्नुहोला। अनि तपाईँले यो भिडियोलाई हेरेर like, share and subscribe, comment गर्नु नबिर्सिनु होला। धेरै माया दिनु होला।
हेर्नुहोस् होला नजारा, गाउँको नजारा यस्तो। Suicide is not a solution क्या हो। अब बिमार चाहिँ खासमा भने चाहिँ छोडिजाने आमा परिवारको सदस्यलाई छोडिरहेको छ क्या हो।
त्यो भएकोले गर्दाखेरि त्यही त, जबसम्म चियानमा पुग्दैन नि नेक्स्ट फ्यामिली तबसम्म त्यो एउटा स्कार्स हुन्छ नि, घाउको दाग हुन्छ नि, घाउ जाति भए पनि त्यो दाग बस्छ नि, त्यस्तो हुन्छ।
जहिलेसम्म उनीहरू पनि मर्दैन तहिलेसम्म उयो हुन्छ नि।
विशेष गरेर आमा बाबुलाई, फ्यामिलीको पर्सन्सलाई। त्यो भएकोले गर्दाखेरि कसैले पनि यदि सेक्रेट यस्तो कतिवटा कुरा छ भने भन्नु नसक्ने छ भने पनि रिभिल चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ क्या है आफ्नो फ्यामिलीलाई।
साथीहरूलाई।
आफ्नो फ्यामिलीमा अब ट्रस्टवर्दी त्यो खालको व्यक्तित्वहरू छैन भने पनि अब कोही त होला, कोही त कोही त हुन्छ जसलाई हामीले सेयर गर्नु सक्छ। हामीले ट्राई चाहिँ गर्नुपर्छ क्या हो, तर त्यो खालको डिसिजन चाहिँ लिनु हुँदैन, किनभने हामी समाधान हामी आफै गर्नु मिल्छ नि त होइन। एक बारको जिन्दगी बार बार हुँदैन। सो त्यो राम्रै थियो त्यो बहिनी, राम्रै थियो त्यो बहिनी।
अब भन्दा भन्दा हामी बन्दुकी आइसक्यौँ।
अनएक्सपेक्टेड
क्या राम्रो थियो त, क्या राम्रो थियो अब।
अनएक्सपेक्टेड त्यो बहिनीले त्यो खालके डिसिजन्स लिएर गाउँघरलाई नै शोकमा पारिदिएको छ। सो यहाँ आइपुग्छ है फाइनली होइन। यो बाटो एउटा चाहिँ यहाँ आउँछ, पहले का वीडियो में हमने पहले ही डाला है, तो यहाँ पे पहुँचता है। अब हेर्नुहोस् है, कार्पेटिङ भएको रोड र कार्पेटिङ नभएको रोडमा के फरक छ?
यहाँ हेर्नुहोस् हाम्रो डिम्पल भएको रोडहरू पुरा जग्गा डिम्पल
केही छैन है, केही फरक छैन होइन।
जग्गा हेरिहाल्नु हाम्रो रोडको गति होइन।
ए
सबैभन्दा हाम्रो मारिबुङको सबैभन्दा दामी रोडको ब्युटी बन्च यस्तो हुन्छ नि, यस्तोमा ख्वाप्प परेको हुन्छ नि, यस्तोमा ब्युटी बन्च भन्छ नि मोडलहरूलाई, त्यही हो यो चाहिँ। अरू सानोतिनोहरू चाहिँ त्यो चाहिँ डिम्पल हो, डिम्पल ल
त होइन, बाटो 74 करोड के कतिको शिलान्यास चाहिँ भइरहेछ अरे कि हुनु चाहिँ, तर अब कहिले हुन्छ अब त्यो पासो चाहिँ थाहा छैन।
भइरहेको छ अरे।
त्यो इलेक्सन पछाडि हुन्छ हुँदैन, गर्नुहोस् होइन, भयो भने राम्रै हो।
I think so छिटै हुन्छ होला। I hope we hope
ruling पार्टीले गरिदिनु भयो भने राम्रै हो, किनभने हाम्रो क्षेत्रमा हाम्रो सभासदहरू विश्वासी छ नि त। Let's see है।
I hope so, we hope so, it will be very soon.
यहाँनिर त बाटो त्यस्तो छ। Not only here, यो खालि बाटो होइन, यो बाटो त पिकअप हिँड्ने बाटो जस्तो खालि भइसकेको छ कि। अस्ति पानी परेको बेला अझ सानो हिलो थियो यहाँ। हेर्नुहोस् त, यो खालको गाडीहरूको लागि चाहिँ यो राम्रो छ यो बाटो। हेर्नुहोस् ल है, पाइप फेरि यो खालको लिएको छ हो, जता पायो त्यतै। यो खालको गाडीको लागि चाहिँ यो बाटो चाहिँ पिकअप।
मान्छेहरू अल्झेर लडेर है, अब यत्रो यत्रो भएर
बाटो ट्याङ्की बनेको भने बरु ट्याङ्कीभन्दा बाटो बनाइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ घरिघरि त है।
चपेर मैले भनेर कहाँ हुन्छ र।
हेर्नुहोस् न कस्तो ब्युटिफुल देखिरहेको छ हौ हाम्रो पारीको गाउँहरू, यी सालु तारदुरा हो, सालु तारदुरा, तल्लो गाउँ, बिच गाउँ, माथिल्लो गाउँ, ए तारदुरा, सुरबिरधुरा हो। सो यस्तो देखिरहेको छ। अब हामी राई गाउँ पुग्न आँट्यौँ।
यहाँ सबै कस्तो राम्रो छ नि, एक दिन हामी यो सबै कुरोलाई छोडेर जानुपर्छ हो। त्यही भएर जिउँदो छँदैन हामी राम्रो कामहरू गर्नुपर्छ, सबैसँग राम्रो बोली वचनहरू गर्नुपर्छ, नराम्रो कदमहरू उठाउनु हुँदैन। आफूले परमेश्वरलाई, आफ्नो ईश्वरलाई सधैँ सम्झेर हिँड्नुपर्छ, त्यस्तो हो खासमा चाहिँ।
धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।
भलाइ गर्दै जानुपर्छ।
बाटोमा यस्तो भइसकेको छ चौताराले नै है। यो बाटोमा चाहिँ हामी पहिला रासिन गोदाममा रासिन थाप्नु जाँदा यहाँ बिसाउँथ्यौँ क्या हो, सानो हुँदाखेरि कहिले पुग्नुहुन्थ्यो नि हौ। हामी यस्तो ठाउँमा आइपुग्यो, भैँसी जोड्ने बाटो चाहिँ यहाँबाट थियो खासमा चाहिँ कि, यहाँबाट बनिनेवाला थियो बाटो, तर अब त्यताबाटै भयो। त्यो बहिनीहरूको घर शरद अङ्कलको घरको मुनिपट्टि घर रहेछ हौ। ए राई गाउँ चढ्ने घर, हामी चाहिँ जाँदैछौँ। गाडीको चिन्नुभयो होला, देख्नुभयो होला कुन चाहिँ ठाउँ हो यो, कहाँ चढ्ने हो। यो चाहिँ भिलेज राई गाउँ एन्टर गर्ने ठाउँ हो यो। ए गैरे गाउँ दामी है, यो घर दामी बनाएको छ यो आङ्गीहरूको हो। नवन निवास हो यो गैरे गाउँबाट छ। यो बिगिनेस भाइको घर, यो उता हाम्रो लेट प्रशान्त दाजुको घर यस्तो छ। यो मुनि हाम्रो ट्रिजा दिदीको घर पुतुबिनाको। यस्तो बनेको छ यार घरहरू, मजा बनेको छ, मजा मजाको घरहरू बनेको छ हिजो आज गैरी गाउँतिर पनि। सो सर्टकट चर्च जाने बाटो। ए आजको कन्टेन्ट यस्तै छ है, गाउँघरको खबर यस्तो छ। गाउँघरमा सुन्दर सुन्दर घरहरू बनिरहेको छ, कम्पिटिसन चलिरहेको छ, कसले घर दामी बनाउनेको कम्पिटिसन चलिरहेको छ हो। अनि अहिले हामी चाँदिनी बहिनी दावाको घरमा आइपुग्यौँ। है घरहरू हेरिहाल्नुहोस् है, कम्पिटिसन छ है यहाँ अहिले। के हो यो सुनाखेरि
ज्यास्मिन, ज्यास्मिन
सनफ्लावर हेर्नु नि,
सुन्नु त।
यो चाहिँ त बनायो त हौ, गोबर जस्तै सुक्खा। ल यो हल पनि बनाइदिनु पर्यो विभागले। धनुकाँड सेपमा भइरहेको छ यो हाम्रो यो गैरी गाउँको हलको। हेर्नु त यहाँ चाइले बनाइदिएको, चाइले बनाएको हो।
यस्तो मात्रै बनाउँछ त उयो रैलाहरू जसमिन हेयर ओइल।
हेर्नु नि कर्भ स्टाइलमा भइसकेको छ यो छाना। यो पनि बनाइदिनु पर्यो अब विभागले हेरेर छिट्टै यो भिडियो मार्फत।
समाजले पो बनाउँछ त, समाज विभागले बनाउँछ।
कहाँ हो समाजले त बनाउँछ बनाउँछ कि समाज विभाग भन्दामा रुलिङ पार्टीले गर्छ नि त, जस्तो जिटिए लु।
तर उयो दिन्छ है, राईगाउँ मात्रै देख्छ है।
अब गैरी गाउँलाई पनि सम्झिदिनु पर्यो, गैरी गाउँलाई पनि सम्झिदिनु पर्यो।
पुरा ब्लक राईगाउँलाई पछिको। माथिपट्टि छ नि राईगाउँको समाज घर छ नि, त्यो माथिल्लोपट्टि ब्लकबाटै भएको
सो we केम सर्टकट है, सर्टकट आइपुग्यौँ हामी।
मामको घर। के पो मामको नाम त?
खै दराज फुल अरे हौ, मामको नामै नपाएको होला उहिले मैले।
दराज फुल अरे। दराजमा फुल अरे, एमएस फुल अरे हाम्रो दिदी बोजूको नाम चाहिँ
हेर न चल ए घरहरू हेरिहाल्नुहोस् है, कम्पिटिसन छ।
एमएस फुल अरे। अन्त के एमएस फुल, अन्त के पो
हाँस कराएको खै के के फुल हो।
हेर्नु
मफी ए
मानेर राखेको
मफी आइज हेर न हेर्नुहोस् त यहीँ गैरी गाउँमा घरहरू कस्तो मजा मजाको घरहरू छ।
खुसी भएको हेर।
कम्पिटिसन छ घरकै, कम्पिटिसन कम्पिटिसन। तपाईँले पनि बनाउने इच्छा गर्नुहुँदैछ भने ए यस्तै बनाउनुहोस् होला है डिजाइन हेर्नुहोस्। ए मफी हामी यो ललित सर घर आइपुग्यौँ, जोस दाजु घर होइन, त्यो उतापट्टिको अघिको रातो घर सजित दाजुको घर।
हामी अहिले चर्च
हामी चाहिँ चर्च आएको खासै चाहिँ। ए यो हाम्रो आन्टीको घर, चर्चको आन्टीको घर पासबुकको। अनि यो एउटा बिजनबारीको रोड अलिकति राम्रो खालि छ, भर्खर नयाँ खनेको रोडभन्दा आयो
गाइस, यो हो चर्च।
हाम्रो चर्च। यहाँ चाहिँ हामी खेल्न आउँथ्यौँ नि पहिला, यो माने जस्तो छ नि हामी त्यही त हामी गैरी गाउँमा हुँदाखेरि यहाँ चाहिँ हामी खेल्नु आउँथ्यौँ।
माने नै हो के को जस्तो माने
म टाढो लाग्थ्यो हाम्रो मामा घरबाट। मेरो आमाको गाउँ चाहिँ अब आमाको घर चाहिँ यता हो नि त, यहीँ पर पो रहेछ, देख्छ मलाई यहाँबाट, ऊ पर ऊ पर ऊ त्यही घर चाहिँ हो खासमा चाहिँ।
रहेछ भन्नु न। ए बिल्डिङ।
ऊ त्यो निलो निलो पाल देखेको बिल्डिङ। यस्तो चाहिँ कुछ ऐसा है हमारा चर्च गाइस। हो बगानबलीले फुलिरहेछ, गुलाबले पनि खिलिरहेको छ, आरुचाले फुल फुल्दैछ। हाम्रो आशुको परिवार घर ए ब्युटिफुल छ है हाम्रो चर्च चाहिँ। सो यो चर्च त यस्तो ब्युटिफुल छ भने यहाँको मान्छेहरू झन् कस्तो ब्युटिफुल होला होइन। त्यो भएकोले गर्दाखेरि तपाईँहरू चर्च आएर हामीसँग कुनै स्काई हेभेन एन्ड अर्थलाई बनाउनु हुने परमेश्वरलाई आराधना गर्न सक्नुहुन्छ।
यहाँ आउनु न, मान्छेहरू हेर्नु न।
अनि अहिले चाहिँ भन्नुपर्दा मैले यहाँ सेवाकाई गरिरहेको छु म आफै पनि। तपाईँहरू आउन सक्नुहुन्छ, खुल्ला हृदय लाउन सक्नुहुन्छ अनि आएर प्रार्थनाहरूमा बस्न सक्नुहुन्छ। स्वर्गीय अनि पृथ्वीलाई बनाउनु हुने परमेश्वरसँग मिलाप गर्न सक्नुहुन्छ, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। र सिधा हामी तल जाँदैछौँ। ल तल के देख्यौ अरे तिमीले?
फुल हेर्नु, फुल
सिधै फुल। जय हामी। यो चाहिँ हाती खाने अरे। ए हाती हात्ती सुडे।
हात्ती चुड्यो के को हात्ती खाने हो?
ए हो
उल्टा उल्टा।
यस्तो छ, so beautiful,
So beautiful, so elegant, just looking like a wow.
कस्तो लाग्यो यो फुल?
दामी लाग्यो।
के अरे मेमे यसको नाम?
खै नाम थाहा छैन मलाई।
ए दामी फुलिरहेको छ है।
कहाँ जानुभएको थियो? बेल्ट त उयो भइरहेछ त ऊ।
यो अहिले चेन्ज गर्नु पऱ्यो भनेको थियो कि आज त्यत्तिकै।
ए बजार गएको थियो? ए हाम्रो मेमे, हाम्रो मेमे, जय मसीह मेमे, नमस्ते
सो ब्युटिफुल।
जय मसीह, जय मसीह।
गरिदिनु न, नमस्ते भनिदिनु न सबैलाई।
नमस्ते है सबैलाई।
टाढो नजिकबाट
कति साल भयो तपाईँले यहाँ सेवाकाई गरेको?
यो चर्च बनाएर मात्रै गरेको भयो 44 वर्ष चाहिँ पुरा भयो।
कुन चाहिँ सालदेखिको?
यो 1980 साल। 80।
1980 है। ल सो हाम्रो मेमेले यो ठाउँको पहिलो हुनुहुन्छ उहाँ चाहिँ। अनि अहिले उहाँलाई सहायता पुर्याउँदै म आफै पनि हामी दुईजना मेमे नाति अहिले यहाँ हामी सेवा गरिरहेको छौँ, सङ्गति गरिरहेको छौँ। हो ए चर्चको कम्पाउन्ड यस्तो दामी छ, चर्च दामी छ हो। ए फुलहरू रोपिरहेछ, यस्तो दामी नजारा भइरहेको छ।
फुलहरू।
ए हो यहाँ हाम्रो यो ब्याप्टिजम ट्याङ्की हो, सिनेरी हो। हो मेमे, यो हात्ती काने है, हात्ती सुँडे है?
हात्ती सुँडे फुल हो यो।
कहिले फल्छ अरे यो, फुल्छ अरे?
यो अब 12 वर्ष बाद।
12 वर्ष बाद?
हो।
कति भयो यत्रो हुनुमा, कति लाग्यो यत्रो बढ्नुमा?
5-6 वर्ष भयो। ए डल्ले, पुड्के।
यस्तो खालको फुलहरू फुलिरहेको छ। यो मुनि चाहिँ गाउँ छ, एउटा घर बनेको छ हो, घर बनेको छ। बाँसहरू छ, मचान लगाएर सुकिरहेछ। सयपत्री नै। यो चाहिँ राजेश आसेङको घर। त्यो छ है भिजिट। ल, चर्चभित्र चाहिँ हाम्रो अब अहिले चाहिँ फिलहाल चाहिँ यस्तो छ होइन। अनि मैले सुनेको थिएँ हाम्रो चर्च फेन्सिङहरूको लागि भइरहेको छ भन्ने कुराहरू मैले वार्ड मेम्बरसँग भेट्नुपर्ने भइरहेछ होइन। क्यामुना झरेको यहाँ, क्यामुना पुरा उम्ले फलिरहेछ यो रुखमा हो। सो ब्याक साइड यस्तो छ, तारदुरा जाने कमानको बाटो। भित्र चाहिँ यस्तो छ, दैलो भयो होइन, ओल्डेस्ट चर्च हो यो। अनि चेयरहरू यहाँ राखिरहेको छ है। अहिले फिलहाल चाहिँ यसरी सजाएको छ चर्च हो। सो यसरी सजाएको छ है फिलहाल चाहिँ हाम्रो चर्चलाई। अनि सुपर लिडर सेवा भारतको यस्तो छ है हो। फिलहालको लागि चाहिँ यस्तो चाहिँ हाम्रो चर्च। हाम्रो चर्चको नाम चाहिँ यो हो। This is the name of our church. पहिला चाहिँ यो थियो चर्चको नाम होइन, Community Church of God first, अनि अहिले पनि यही छ। तर यो मर्सी फेलोसिप चाहिँ हाम्रो मिसनसँग भएकोले गर्दाखेरि त्यो हो, जो चाहिँ हामीले अस्ति चाल्साको भिडियो हालेको थियौँ नि, त्यो कुराहरू देखाएको थियौँ। अनि चर्चको timing it's like this, Sunday service 10:30 AM to 12:30 PM, Wednesday पनि हुन्छ हाम्रो कटेज फेलोसिप, अनि Tuesday and Thursday visiting and प्रेयर्सहरू हुन्छ, फ्राइडे वुमेन्स प्रेयर हुन्छ, अनि स्याटरडे चर्च फास्टिङ प्रेयर्सहरू हुन्छ। यस्तो चाहिँ ल। सो जिजस लर्ड। यहाँ पहिला चाहिँ अर्कै थियो सेटअप अर्कै थियो, अहिले अर्कै भएको छ होइन। अनि ड्रमहरू पनि पुरानो भएकोले गर्दाखेरि निकाल्यो। अनि यहाँ विलियम केरी, नयाँ जीवन, यो सबै गोस्पल बुक्सहरू, ड्रमहरू चाहिँ यहाँ चाहिँ आउटसाइड कुडा बनाएर राखिरहेको छ कुडामा होइन। अब यो पनि फ्याँक्नु पर्ने भइरहेको छ। So it's like this. So hope तपाईँहरूले मन पराइदिनुहुन्छ होला। अनि कतिजनाको चाहना हुन्छ कि भित्र चाहिँ कस्तो होला भन्ने है। भित्र यस्तो छ, सिम्पल यस्तो खाले हुन्छ भित्र। अनि भित्र यहीँ हुन्छ, बस्छ, आउँछ। अनि यहाँ एज अ फेथ अनुसार उहाँहरूले प्रार्थना गर्छ। अनि कतिजना बिमारीहरू आउँछ, कतिजना उनीहरूको लागि प्रार्थना गर्छ, उनीहरू हिल भएर जान्छ। कतिजना, धेरैजना बिमारीहरू आउँछन्, उनीहरू जाति भएर जान्छन्। कतिजना दुःख पाएर आएको हुन्छ, बस्दा बस्दा उनीहरू प्रभुलाई पाएर जान्छ होइन। उनीहरूको दुःखहरूमा केही हेल्पहरू गर्छ चर्चले। अनि रह्यो बात, हामी यहाँ चाहिँ यो ठाउँबाट हामी धर्म परिवर्तनको कुरा हामी गर्दैनौँ, तर यहाँ खालि प्रभुले भन्नुभएको कुराहरू मात्र हामी यहाँ सिकाउँछौँ होइन। रियल लाइफको कुराहरू चाहिँ हामी सिकाउँछौँ, not about religion. हामी धर्मको बारेमा हामी प्रचार गर्दैनौँ, तर हामीले वचनले के भन्छ भन्ने कुरा चाहिँ हामी सिकाउँछौँ। अनि प्रभुले के भन्नुभएको त्यो कुरा सिकाउँछौँ। भनिन्छ नि, गान्धीजीले भन्नुभयो, गान्धीजीले एउटा महात्मा गान्धी हाम्रो होइन, राष्ट्रपिताले उहाँले भन्नुभएको रहेछ कि "I love Christ your God, but I don't like Christians" भनेर कि त्यो खालको स्टेटमेन्टहरू महात्मा गान्धीले दिनुभएको रहेछ। अनि उहाँले भनिन्छ, उहाँले बाइबलको स्टडी गरेर नै उहाँले आफ्नो सत्य त्यो उसले फाइट गर्नुभएको छ होइन, इन्डिपेन्डेन्ट देशलाई स्वतन्त्र गराउनमा। सो त्यो भएकोले गर्दाखेरि यस्तो छ है चर्चभित्र चाहिँ। एन्ड क्रिस्चियन्सहरू पनि सबै पिच्चक हुन्छ भन्ने हुँदैन, सबै त्यस्तो हुँदैन होइन, तर परिस्थितिले त्यस्तो बनाइदिएको हुन्छ है। त्यो खालि हो खास भन्ने कुरा चाहिँ। ल, so I think we need to move, darling. So guys, यसरी नै भिडियोलाई बन्द गर्न अघि हाम्रो आजको भिडियो यति नै थियो होइन। अनि कतिजनालाई चर्च आउने इच्छाहरू हुन्छ, अनि हामीलाई कतिवटा कल्चर्सले हामीलाई टाई गरेर राखिरहेको हुन्छ। हामी आफै पनि त्यही खालके स्टेजहरूबाट भएर आएको। अनि चर्च आउँदा केही हुँदैन, तपाईँहरू आउन सक्नुहुन्छ। अनि कतिजना थुप्रै बर्डनहरू हुन्छ कि लाइफमा, स्ट्रेस, एन्जाइटी, थुप्रै प्रकारको बिमार, curse and all and all, blah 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 होइन, एभिल डेलिभरेन्स, थुप्रै कुराहरू हुन्छ। त्यो कुराहरू चाहिँ चर्चमा आएर तपाईँहरूले रियल अनि प्रभुसँग, रियल गडसँग तपाईँहरू जब इन्काउन्टर हुन्छ, त्यति बेला चाहिँ फ्री हुन्छ। त्यो भएकोले गर्दाखेरि कतिजनालाई चर्च बाहिरबाट देख्दै गर्दाखेरि भित्र जानु मन लाग्छ, तर होइन, कतिवटा आफ्नो त्यो माइन्डसेटहरूले गर्दाखेरि, कतिवटा कुराहरूले गर्दाखेरि कल्चर एन्ड अल हामीलाई बाँधिरहेको हुन्छ। त हाम्रो मेरो मेसेज योबाट मेसेज यो होइन कि तपाईँहरूलाई हर्ट गर्ने कुनै पनि मेरो इन्टेन्सन छैन, तर तपाईँलाई यदि चर्च आउने इच्छा लाग्छ भने तपाईँहरू आउँदा हुन्छ। आएर तपाईँहरूले त्यो पिसलाई तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। सो यति यसरी नै आजको भिडियोलाई बन्द गर्न चाहँदै गर्दाखेरि च्यानलमा फर्स्ट टाइम हुन्छ भने like, comment, share and subscribe गरिदिनुहोस् होला अनि माया दिनुहोस् होला है त। ल, फेरि भेट्नेछौँ नेक्स्ट भिडियो भ्लगमा। So stay blessed, stay strong, healthy and happy. Bye. फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा।